त्यहाँ गएर थोरैमा पनि 10 देखि 15 दिन काम गरेर आउनु होला। जाँदाखेरि 4 दिन लाग्दो हो
दुखिरहेको, वर्षौँदेखिको दुखिरहेको मुटुमा मलमपट्टि लाउन हामी आउँदैछौँ।
अँ आउँद
अलिकति भए पनि तपाईँहरूको मुहारमा, रोइराखेको मुहारमा हाँसो छाउनुको लागि हामी
भन्न पर्ने कुरा नै छ। त्यहाँ जाने गएर उनीहरूको बालीनाली छ त्यहाँ, विशेष गरी गाउँ जस्तो लाग्यो होइन, गाउँबारीतिर कुदी हिँड्ने काम गर्नु हुँदैन। बाटो छ सानो, यो बाटो सानो बाटोमा हिँड्ने होला। त्यहाँको कल्चरलाई रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो छ। आवश्यकताभन्दा धेरै नबोल्नु, आवश्यकताभन्दा धेरै बोल्दै नबोल्नु, मिस्टेक धेरै हुन्छ। एकले अर्कालाई सम्मान गर्नुपर्छ जाँदाखेरि पनि होइन। सामानहरू नहराओस्, मोबाइलदेखि लिएर चोटपटक नलागोस् सबभन्दा पहिलो कुरा। सामान्य काम छ त्यहाँ, खास त्यस्तो ठुलो केही पनि छैन। त्यो काम तपाईँहरूले सबै मिलेर गर्नुहोला, त्यो भन्न चाहन्छु। जाँदाखेरि प्रत्येक गाडीमा हुन्छ होला एक एकजना लिडर चाहिँ होइन, त्यो लिडरलाई भन्नुपर्छ। मैले यति भन्न चाहेँ, अरू धेरै केही छैन मेरो। ओके, शुभ यात्राको कामना छ। त्यहाँ गएर थोरैमा पनि 10 देखि 15 दिन काम गरेर आउनु होला। जाँदाखेरि 4 दिन लाग्दो हो, आउँदाखेरि 4 दिन, त्यस्तो छ है। त्यो चिज छ, त्यति भन्न चाहेँ। ल, केही प्रश्न छ भने उत्तर दिनु पर्यो। केही प्रश्न छ? छैन। ओके, फुल एन्ड फाइनल भयो। नमस्ते।
देश बनाउनका लागि निस्किनु भएको छ तपाईँहरू।
यसरी देश बनाउनुको लागि एउटा विगत ठाउँमा हामी जस्तै दिदीबहिनीहरूलाई सहुलियत भयो भने किन नजाने, जाने नि होइन, सघाउने, हातेमालो गर्ने।
हो। अँ
हुनु त हामी यहाँबाट गएर हुनेवाला त केही छैन होइन, तर हामी सडङ्ग जोडेको अभियानले गर्दा एउटा नाता एक सरले भन्नुहुन्छ नि एक थुकी सय थुकी भनेर होइन, अब त्यही भनेर चाहिँ हामी अब उहाँहरूसँग एउटा हातेमालो गर्नुको लागि चाहिँ हामी जाँदैछौँ।
हो हो हो।
हामीलाई यो टाढो छ नि, तर टाढो जस्तो लागेको छैन, नजिकै जस्तो फिल भएर हामी जाँदैछौँ।
अँ अँ नजिकै जस्तो लागिरहेछ होइन? अँ
हामीलाई दुःख भनेको यति पनि छैन है, दुःख भनेको।
भनेपछि यो पूर्वदेखि। गुड मर्निङ दर्शकवृन्द। ल यहाँ चाहिँ आज विशेष गरी हाम्रो दार्चुला जाने टिम दार्चुलाको दुई विस्थापित गरेर झोलुङ्गे पुल निर्माणका लागि चाहिँ जानका लागि झोलासँग एकदम रेडी अवस्थामा हामी देख्न सक्छौँ। यसरी ल तपाईँ दार्चुला जाँदै हुनुहुन्छ?
दार्चुला म गएर भने त्यहाँनिर अपुरो हुन्छ श्रमदान।
श्रमदान अपुरो हो?
म गएपछि ढुक्कसँगले पुल बनिन्छ।
कतिको एक्साइटेड हुनुहुन्छ दिदी?
ओ my God, धेरै छु, धेरै छु, एकदम खुसी पनि छु, किनकि पुल बनाएर हामीलाई त्यहाँनिर वर्षौँदेखिको होइन रोइराखेको मुटुमा घाउ भइरहेको ठाउँमा हामीले
खुसी हुनुहुन्छ होइन?
सन्जु रन्जुले सबै यता हान्दैछ क्या।
अलिकति भए पनि मलमपट्टि लाउनु पाउँदाखेरि होइन एकदमै खुसी छौँ हामी, एकदमै खुसी छौँ।
हो हो एकदम खुसी हुनुहुन्छ भनेपछि।
हामीलाई यो टाढो छ नि, तर टाढो जस्तो लागेको छैन, नजिकै जस्तो फिल भएर हामी जाँदैछौँ।
नजिकै जस्तो लागिरहेछ होइन?
हामीलाई दुःख भनेको यति पनि छैन है, दुःख भनेको।
भनेपछि यो पूर्वदेखि अभियान भएको पश्चिमसम्म पुगिरहेको छ। लगभग हामी अहिले नेपालको कुनामा छौँ, त्यो श्रमदान अर्को कुनापट्टि छ र पनि तपाईँहरू जाँदै हुनुहुन्छ एउटा नेपाली भएको नाताले।
हजुर हजुर, नेपाली भएको नाताले वीर गोर्खालीको छोरी कहिले पनि हट्दैन, हट्दैन।
हट्दैन भनेपछि कस्तो लागिरहेछ दिदी त्यो ठाउँको त्यो सामाजिक सञ्जालमा हेरिरहँदाखेरिको त्यहाँको पीडाहरू होइन?
आहा, हेर्दैखेरि अब होइन एकदमै कहिले गएर त्यहाँनिर गिटी कुटुम बालुवा बोकुम होइन, एकदमै एक्साइट भएर होइन एकदम खुसी हर्षको साथ कहिले गएर त्यहाँको बासिन्दा त्यहाँको हुन्छ नि अब रोइराखेको दिदीबहिनीहरूसँग होइन हातेमालो गरेर बालुवा बोकेर गिटी बोकेर पुल निर्माण गरेर उहाँहरूलाई हस्तान्तरण गरेर आउनु पाउँदाखेरि हामीलाई कति खुसी हुन्छ होला।
अँ अँ हो हो हो
त्योभन्दा के अरे हामीले पुण्य कमाउनु चाहिँ के चाहिँ सक्छौँ र?
हो हो।
जिन्दगीभरि जति पुण्य कमायो तर त्योभन्दा त्यहाँ गएर पुल बनाउनुलाई हामीले सघाएर पुल निर्माण गरिसकेर त्यहाँ हस्तान्तरण गरिसकेर आएपछि र उहाँहरूको खुसी देख्दाखेरिको हामीलाई त्योभन्दा पुण्य त केही पनि छैन।
तपाईँको यात्रा कति दिनको हो यो भनिदिनुहोस् न।
मेरो यात्रा अब सखेभर चाहिँ
शिलान्यास गरेर या?
छ मनमा चाहिँ, तर अब बिचमा अब केही आवश्यक पऱ्यो भने चाहिँ फर्किनै पर्छ हामीले होइन।
हो हो
अब घरको अब मुली हो, दुईवटा बच्चा छोडेर हिँडेको छु कोठामा, दुईवटा बच्चा दुईवटा बच्चालाई छोडेर हिँड्छु, सबै म्यानेज गरेर सबै उहाँहरू बिचरा नानीहरूलाई सबै अब थाहा छ मम्मी अब हिँड्नुपर्छ, देश बनाउनुपर्छ भन्ने कुरा 4 वर्षदेखि अगाडिदेखि नै निरन्तर लागि परेको हुनाले त्यति धेरै निराश पनि भएन।
हो। अँ म्यानेज गरेर।
तर एकचोटि चाहिँ नजानु मम्मी टाढो छ भन्दै थियो, मेरो लागि टाढो होइन, त्यसरी भन्नु हुँदैन, तिमीहरू पनि गर्नुपर्छ, अझ तिमीहरू खाली भएको भए म तिमीहरूलाई पनि लिएर जान्थेँ भन्ने उयो गरेँ।
लिएर जान्थे।
त्यहाँबाट अनि बिचराहरू सम्झेछ, ल मम्मी जानुहोस्, हामी गर्छौँ, हामी पढ्छौँ, बस्छौँ, खान्छौँ होइन, पकाउँछौँ, खान्छौँ, हाम्रो कामै त्यति हो, तपाईँ जानुहोस्, देश बनाउनुहोस् भनेर छोराछोरीले निर्धक्क तरिकाले भनेपछि हौसला दिएपछि एकदम खुसी भएर जाँदैछु।
ओहो, पनि एउटा हौसला दिएर। यो एउटा मेयर
सकभर हामी सकेर मात्रै आउने निर्णय गरेको छ।
निर्णय।
अब के हुन्छ अब समस्या, अब के हुन्छ बिचबिचमा समस्याहरू आइ नपरोस् है भगवान् भनेको छु।
जस्तै अब अहिले त माननीयज्यूको प्रशंसाले गर्दाखेरि दार्चुला गुमनाममा थियो, जो मेयर साहबले पूर्व मेयर साहबले चाहिँ एउटा फोटो लगाएर हामी तुइनलाई विस्थापित गरेर पुल बनाउँछौँ भनिसकेपछि अहिले यतिको हाई हाई भएको छ होइन।
हजुर हजुर हजुर।
यो उहाँले गरिरहेको कामप्रतिको यहाँको कस्तो छ कदर सम्मान होइन, उहाँको भिजनप्रतिको यहाँको विचार?
उहाँको त अझसम्म के भनौँ अब भनेर साध्यै छैन, विश्व रेकर्ड राखिसक्नु भयो।
हो।
अझ यो पुल निर्माणको लागि त झन् साह्रो के भयो भयो होइन, अब भनी साध्य पनि छैन होइन, सबैले बुझे जानेकै कुरा हो। हो लाग्छ, लाग्छ, सबैलाई लाग्छ यो कुरा, भन्नु नसकेको हो।
त्यस्तो लाग्छ तपाईँलाई होइन?
जति विरोध गर्छ नि विरोधीहरूले झन् साह्रो स्ट्रङ हुन्छ क्या, म स्ट्रङ हुन्छ क्या, जति विरोध गरिन्छ नि भगवान् तल हुने मान्छेले नै उयो गर्ने हो क्या, माथि हुनेले त कहिले पनि खुट्टा तान्दैन नि त, तल बस्ने मान्छेले खुट्टा तान्ने हो, माथि बस्ने मान्छेले कसैले पनि खुट्टा तान्दैन, कि तल बस्ने मान्छेले खुट्टा तान्ने हो, यति कुरा बुझ्नु।
झन् स्ट्रङ हुन्छ होइन? तान्दैन होइन? दार्चुला जाँदै हुनुहुन्छ, के भन्न चाहनु हुँदैछ अब उताको जनतालाई तपाईँको?
उताको जनतालाई हामी आउँदैछौँ, हेलो दार्चुला नमस्ते, तपाईँहरूको दुखिरहेको वर्षौँदेखिको दुखिरहेको मुटुमा मलमपट्टि लाउन हामी आउँदैछौँ।
आउँद
अलिकति भए पनि तपाईँहरूको मुहारमा रोइराखेको मुहारमा हाँसो छाउनुको लागि हामी आउँदैछौँ। हातेमालो गरेर पुल निर्माण गरेर तपाईँहरूको अलिकति हाँसो ल्याएर मात्रै फर्किन्छौँ है हामी भनेर हिजो नै मैले सन्देश पठाएको छु, पठाइसकेको छु सानो भिडियो।
पठाइसक्नु भएको छ होइन? ल धन्यवाद दिदी, ल धन्यवाद। ल हाम्रो मायावी मगर हुनुहुन्छ, उहाँ एकदम दार्चुला जानको लागि एक्साइटेड भइसक्नु भएको छ। अब यो यहाँको माहौल चाहिँ आज यसरी झोला यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यी झोलाहरू यसरी प्याकिङ भइसकेको छ है साथीहरू। ल दार्चुला जाने आफ्नो आफ्नो झोलाहरू चाहिँ यहाँ प्याकिङ गरिसकेको छ। अनि यो ठाउँमा यहाँ पनि झोलै झोला झोलै झोला, सबै दार्चुला जाने झोला हो यो होइन? ओहो ल दार्चुला जाने झोला हो तपाईँको यो। के के बोक्नु भएको छ दिदीले चाहिँ यहाँ?
यहाँ तातो लुगा, स्लिपिङ, खाजा, पानी, यहाँनिर भनेको सबै कुरो।
तातो लुगा, स्लिपिङ ब्याग, खाजा, पानी, सबै कुरो।
यस,
अनि एक महिनाको लागि पुग्छ त्यतिले दिदी?
हामी लगभग 15-20 दिन होला त्यस्तै लागिरहेछ।
15-20 दिन। खुसी भइरहेछ तपाईँहरू, देश बनाउनका लागि निस्किनु भएको छ तपाईँहरू।
खुसी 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 यसरी देश बनाउनुको लागि एउटा विगत ठाउँमा हामी जस्तै दिदीबहिनीहरूलाई सहुलियत भयो भने किन नजाने, जाने नि होइन, सघाउने, हातेमालो गर्ने।
हो
हुनु त हामी यहाँबाट गएर हुनेवाला त केही छैन होइन, तर हामी श्रममा जोडेको हुनाले गर्दा एउटा नाता एक सरले भन्नुहुन्छ नि एक थुकी सय थुकी भनेर होइन, अब त्यही भनेर चाहिँ हामी अब उहाँहरूसँग एउटा हातेमालो गर्नुको लागि चाहिँ हामी जाँदैछौँ है।
हो हो हो। तपाईँहरू गएर पनि त साथमा साथ हातमा हात मिलाएर एउटा हौसला सबैभन्दा ठुलो ऊर्जा हो नि त होइन?
हजुर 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 हजुर
तपाईँहरूको त्यो ठाउँमा गइसकेपछिको एउटा कामको त आफ्नो ठाउँमा छँदै नै छ, तर यो ठाउँबाट त्यो ठाउँ पुग्नु पनि त सबैभन्दा ठुलो कुरो हो नि त होइन?
हो हजुर, खुसी एकदम, किनभने मलाई त सुरुदेखि नै जाने इच्छा थियो, तर एउटा हाम्रो चाहिँ आफ्नै आफ्नै जिम्मेवारी, हामी ज्येष्ठ नागरिकको दिदीबहिनी हो, अब त्यहाँ पनि हामी एउटा पार्क बढाउँदैछौँ होइन, जानु सकेको थियौँ, तर अहिले चाहिँ यस्तो सोचेँ अब दिदीबहिनीहरूले हामी छौँ जाँदै गरौँ भन्ने भएपछि हामी ज्येष्ठ नागरिक पार्कको चाहिँ हामी तिनजना, यहाँ बहिनी हामी तिनजना चाहिँ सट्टै तिनजना हामी अनुवारेको चाहिँ हामी सट्टै हिँड्यौँ तिनजना होइन, र अरू दिदीबहिनी पनि थुप्रै जानुभएको छ, तर हामी चाहिँ ज्येष्ठ नागरिकमा चाहिँ अनुवार्य हामी चाहिँ थियौँ।
कतिको खुसी भइराखेको छ दिदी तपाईँलाई? हो हो। ए ज्येष्ठ नागरिक पार्कको कतिजना हुनुहुन्छ? 3जना ज्येष्ठ नागरिक। हजुर हजुर।
तर अहिले चाहिँ हाम्रो अध्यक्षज्यू विष्णु याक्खा अनि उहाँहरूले चाहिँ जिम्मा लाएर गयौँ हामी चाहिँ दार्चुलाको लागि गयौँ।
हामी चाहिँ 2-4 दिनको लागि दार्चुलाको लागि जाँदै।
दार्चुलाको दिदीबहिनीहरूलाई चाहिँ केही हामी गएर सहुलियत हुन्छ कि भन्ने आशा लिएर चाहिँ हामी जाँदैछौँ।
त यहाँको जति पनि दिदीबहिनीहरूको नेतृत्व गरेर तपाईँहरू जाँदै हुनुहुन्छ नि त दार्चुला होइन?
हजुर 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 दार्चुला हजुर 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 ल हस् धन्यवाद तपाईँलाई।
त्यो पनि त एउटा ठुलो कुरो हो नि त होइन? ल दिदीहरू शुभ यात्रा, तपाईँहरूको काम हामी हेर्छौँ, सामाजिक सञ्जालमा पक्कै पनि आउँछै आउँछ होइन?
हजुर
ल धन्यवाद दिदीहरूलाई। हाम्रो ज्येष्ठ नागरिक पार्कको टोली।
टोली हामी आउनु लागेको थियो 3 जना।
हुनुहुन्छ। तपाईँहरू पनि ज्येष्ठ नागरिक पार्कको टोलीहरू होइन? ल जाँदै हुनुहुन्छ, शुभ यात्रा तपाईँहरूलाई। काम यहाँकै जस्तो होला उता पनि, त्यही होला, एउटै हो होइन जहाँ पनि।
एउटै त हो,
ल शुभ यात्रा यहाँहरूलाई। ल ल ल हाम्रो सबै यो अब उता जाने टोलीहरूको झोला हो यहाँ यसरी। र अहिले चाहिँ यहाँ एकदम यहाँ जाने नाम पनि हाम्रो प्रशासनले नाम टिप्दै हुनुहुन्छ, को को जाने भन्ने कुरो यहाँ हाम्रो प्रशासनले नाम पनि टिप्दै हुनुहुन्छ भने यसरी यहाँ चाहिँ यो बिहानै उहाँहरू जाने योजनामा हुनुहुन्छ।
नबसी हुँदैन, गएपछि 15 दिन 20 दिन काम नगरी के आउनु होइन जाने।
तपाईँ पनि लाग्न आँट्नु भएको हो?
म लाग्दैछैन सर, मेरो त अब त्यही त नानीहरू पनि छ घरमा, त्यो भएकोले गर्दाखेरि अब अलिक है।
ए ए तर साथ समर्थक छ।
तर तपाईँ चाहिँ यहाँदेखि अनि यहाँ पनि तर हामी देशकै लागि गर्दैछौँ। अब आउने हाम्रो श्रमबारमा चिन्डो डाँडाहरूतिर होइन, अब यहीँ पनि अब होइन।
हो हो, सबै गएर पनि त भएन नि त फेरि होइन?
हजुर, यहाँ अब फेरि चैत वैशाख छ होइन, अब हाम्रो कोका भाग 1 भाग 2 मा अब डढेलो सडेलो लागिहाल्यो भनेदेखि फायरलाई नै हामीले पनि गर्नु।
अँ अँ फायर त्यसलाई फायर लाइन पनि बनाउनु पर्यो।
हजुर हजुर। अनि तर मेरो चाहिँ खास मलाई उता जाने चाहिँ अब एउटा ठुलो, किनभने देशकै हाम्रो देशकै पछारिएको कुनै पनि तपाईँ चाहिँ माननीयहरूले कुनै पनि तपाईँ चाहिँ नेताले चाहिँ नजर नलागेको ठाउँमा हामीले गरेर चाहिँ तपाईँ चाहिँ एउटा इतिहास छोड्नुपर्छ भन्ने मलाई मनदेखि छ।
हो हो, नदेखेको ठाउँ,
तर अब आफ्नो आफ्नो भनौँ न समस्याको कारणले हजुर कार्यव्यस्तताले गर्दा, तर हामी त्यहाँ पनि देशकै लागि हो होइन।
आफ्नो आफ्नो समस्या कार्यव्यस्तता त हुन्छै हुन्छ होइन?
महान श्रमदाताज्यूहरू जानुहुँदैछ, हाम्रो एकदमै खतरा खतरा महान श्रमदाताहरू जानुहुँदैछ, खुसी लागिरहेछ मलाई होइन। र उहाँ पनि देशकै लागि गरिराख्नु भएको छ, आउने पिँढीको लागि गरिराख्नु भएको छ भनेदेखि हामीले पनि यहाँ देशकै लागि गर्नुको लागि बसिरहेको छौँ, हामी पनि गरिरहेको छौँ।
नेपाल अधिराज्यभरि जहाँ गरे पनि श्रमदाताहरूले, श्रम संस्कृति पार्टीले जहाँ गरे पनि देशको लागि गरिरहेछ होइन?
जहाँ गरे पनि देशको लागि हो। हजुर, एकदम एकदम एकदम।
ल धन्यवाद, धन्यवाद।
हस्।
छोटो मिठो कुराकानी, छोटो मिठो कुराकानी। हाम्रो यहाँ सरहरू हुनुहुन्छ। यसरी यहाँबाट चाहिँ आज मुभ हुने टोलीहरू रहेको छ। यो चाहिँ आज दार्चुला जाने टिमको भिड रहेको छ यहाँ। दिदी तपाईँ पनि जाँदै हुनुहुन्छ?
होइन, म यहाँ शुभयात्रा भन्न आएको।
ए शुभयात्रा भन्न आएको। शुभयात्रा छ भन्नुपर्छ है फेरि, शुभयात्रा चाहिँ भन्नुपर्छ है।
भन्नुपर्छ नि, कत्रो हङ्गामा हुन्छ यहाँ फेरि शुभयात्राले।
शुभयात्रा भनेन भने नि शुभयात्रा चाहिँ भन्नै पर्छ।
जेसुकै गरौँ शुभयात्रा चाहिँ भन्नुपर्छ जाने मान्छेहरूलाई।
ल धन्यवाद।
त्यही भन्न आएको, उहाँदेखि कुदी कुदी बिहान जुरुक्क उठेर।
ल शुभयात्रै भन्नु। ल ल ल दिदी, ल ल है, ल ल ल। तपाईँ पनि जाने हो?
जाने हो, जाने हो।
जाने हो भनेपछि त्यति खुसी भइरहेछ तपाईँ।
अब एकदम धेरै खुसी भएर यहाँ जान लागेको हो।
कति बजे यहाँबाट मुभ हुनेछ तपाईँहरूको टोली?
मुभ त अब हुनुपर्ने हो, अहिलेसम्म अब गाडीको व्यवस्थापन भइसकेको छैन। दुईवटा गाडी भनिरहेको छ।
ए दुईवटा गाडी छ। ए ल शुभयात्रा है यहाँहरूलाई। शुभयात्रा चाहिँ फेरि भन्नुपर्छ, शुभयात्रा भन्नुपर्छ है। तपाईँ पनि जान आँटेको हो?
हजुर जाने,
ओहो, भनेपछि निकै खुसी हुनुहुन्छ।
हजुर धेरै खुसी छौँ।
ल
दार्चुला जानु नपाउँदा नखुसी नहुनु त, धेरै खुसी हुनु पर्यो नि त।
ओहो, पक्कै पनि दार्चुलाको टोलीहरू यहाँ। तपाईँको के छ? तपाईँ पनि जाने हो दार्चुला?
हजुर एकदम, हजुर नमस्कार। हजुर एकदम जाने, म त टिम पनि बनाएर लिएर आएको।
जाने योजना भइसकेको,
हजुर दह्रो दह्रो टिम पनि बनाएर ल्याइसकेको।
टिम पनि बनाइसक्नु भएको छ। तर कतिजनाको टिम ल्याउनु भएको छ तपाईँले?
मेरो 8 जना।
8 जनाको टिम छ। ल शुभ यात्रा है त, शुभ यात्रा भन्नुपर्छ नि फेरि।
हजुर हस्, हजुर शुभयात्रा। हजुर हामी सक्सेस बनाएर आउँछौँ।
सक्सेस, ल सक्सेस बनाएर आउनु होला है।
हामी यस्तो भए पनि हार खाँदैनौँ होइन, हामी जोस जाँगरले हामी चाहिँ काम चलाएर आउँछौँ, ऊर्जा छ।
जोस जाँगर छ, ऊर्जा छ हामीसँग।
हामी त्यही भएर त हामी जाँगरले आउनुहोस्। हामी यस्तो मान्छे पनि हामी जाँदैछौँ दार्चुला, हामी सक्लो मान्छे पनि गर्छु भनेर हिम्मत नहार्नुहोस्, आउनुहोस् होइन, जानु आउनु सब फ्री छ, खानु होइन, काम गरेर देखाउनुपर्छ, हामी श्रम गरेर हामीले देखाउनुपर्छ होइन, अनि जनतालाई चाहिँ हामीले खुसी पार्न सकिन्छ।
दार्चुला। पक्कै पनि। ल धन्यवाद, धन्यवाद।
हस् ल हेर्नु होला।
ल यहाँ हाम्रो कवि भुइँ कवि पनि आइसक्नु भएको रहेछ यहाँ।
उहाँले त्यहीँ काम गर्दै कविता लेख्ने अरे।
ओहो ल नानी पनि जाँदै। भुइँ कवि, हाम्रो भुइँ कवि बरा क्षेत्रबाट आइसक्नु भएको रहेछ।
मायावी बहिनी कता हुन्छ?